फुलको थुङ्गा फेवातालमा डुङ्गा सालैजु माझी दाइले के आउने।
नमस्कार साथीहरू, फेरि पनि धेरै धेरै स्वागत छ तपाई हाम्रो युट्युब च्यानल सुनिल टेक्निकलमा। त साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि सन्चै हुनुहोस्, खुसी हुनुहोस् अनि सुखी पनि हुनुहोस्। साथीहरू, 21औं शताब्दीमा मोबाइल फोन नबोकी हिँड्ने मान्छेहरू कम नै होला। मोबाइल बिनाको हाम्रो जिन्दगी अधुरो नै रहनेछ। त्यसकारण त साथीहरू, मोबाइल चलाउँदा चलाउँदै तात्तिने समस्या अनि ब्याट्री नखप्ने, छिट्टै डाउन हुने र मोबाइल स्लो चल्ने समस्या धेरैले खेपिरहेको छ। त्यसकारण आज मैले यसै विषयमा भिडियो बनाएको छु। भिडियो स्किप नगरिकन पुरा हेर्नुहोला। त साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुलाई एक रिक्वेस्ट गर्न चाहन्छु, यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, अनि भिडियोलाई लाइक गर्नुहोला, अनि कमेन्ट पनि गर्नुहोला, अनि यस भिडियोलाई तपाईको साथी सङ्गी, तपाईको आफन्तजनलाई सेयर पनि गर्नुहोला।
साथीहरू, अब भिडियो सुरुवात गरौँ। अब फर्स्टमा हामी जानेछौँ प्ले स्टोरमा। प्ले स्टोरमा गइसकेपछि यो लेफ्ट ह्यान्ड साइडको माथि कर्नरमा थ्री डटमा क्लिक गर्नुहोस्। थ्री डटमा क्लिक गरिसकेपछि यहाँ तल स्क्रोल डाउन गर्नुहोस् अनि यो जुन सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुनेछ अटो अपडेट एप्स, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि ओभर वाइफाई ओन्ली भनेर त्यसमा चाहिँ क्लिक गरेको छ। हामीले गर्नुपर्ने छ do not auto update apps, यसमा क्लिक गरेर डन गरिदिनुहोस्। अब यो भयो एउटा सेटिङ। यसले गर्दाखेरि तपाईको मोबाईल अटोमेटिक अपडेट हुँदैन, तपाईको एप्सहरू अटोमेटिक अपडेट हुँदैन। एकैचोटि वाइफाई कनेक्ट हुँदाखेरि एकैचोटि अपडेट हुन्छ। त्यसले गर्दाखेरि मोबाईल तात्तिने समस्या एकदम हुन्छ। अब हामी जानेछौँ सेटिङमा। सेटिङमा गइसकेपछि साथीहरू हामी जानेछौँ, सेटिङमा गइसकेपछि हामी स्क्रोल डाउन गर्दै जानुहोस्, क्लाउड एन्ड एकाउन्ट्स यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि हामी एकाउन्टवाला सेटिङमा जानेछौँ। यसमा गइसकेपछि यो मुनि छ अटो सेन्स डाटा, यसलाई अफ गर्नुहोस्, किनभने यो अन भयो भने तपाईँको यो एप्सहरूले एक अर्कामा डाटा ट्रान्सफर गरिरहन्छ। त्यसले गर्दाखेरि मोबाईल ह्याङ हुने समस्या धेरै हुन्छ। अब यसलाई ब्याक गर्नुहोस्। यसलाई ब्याक गरिसकेपछि अब हामी जानेछौँ सफ्टवेयर अपडेटमा। सफ्टवेयर अपडेटमा जानेछौँ। सफ्टवेयर अपडेटमा गइसकेपछि यहाँ देख्न सक्नुहुनेछ डाउनलोड अपडेट्स अटोमेटिकली भनेको अटोमेटिक तपाईको डाउनलोड अपडेट हुनेछ, डाउनलोड हुनेछ। यसलाई पनि अफ गर्नुहोस्, किनभने अटोमेटिक हुनुभन्दा आफूले चाहेको डाउनलोड गर्न मिल्छ। यो अफ गरिसकेपछि मोबाईल तात्तिने समस्या, ब्याट्री घट्ने समस्या धेरै समाधान हुन्छ। यो मुनिको सेड्युल सफ्टवेयर अपडेट्समा पनि अन छ, यसले पनि अफ गर्यो भने धेरै राम्रो हुनेछ। अब यसलाई पनि भयो। अब यसले ब्याक गर्नुहोस्। ब्याक गरिसकेपछि हामी जानेछौँ एबाउट फोन। एबाउट फोनमा जानेछौँ। एबाउट फोनमा गइसकेपछि हामी स्क्रोल डाउन गर्नुहोस् तल। एबाउट फोनमा गइसकेपछि सफ्टवेयर इन्फर्मेसन यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले स्क्रोल डाउन गर्नुहोस् अनि यो देख्न सक्नुहुन्छ बिल्ड नम्बर। बिल्ड नम्बरमा तपाईँहरूले 7 चोटि क्लिक गर्नुहोस्, किनभने मैले गरिसकेको छु अलरेडी, म दोहोऱ्याएर गर्दिनँ। यो बिल्ड नम्बर लेखेको ठाउँमा तपाईँहरूले 7 चोटि क्लिक गर्नुहोस् नन स्टप। 7 चोटि क्लिक गरिसकेपछि तपाईँहरूलाई एउटा यस्तो अप्सन आउनेछ। त्यो अप्सनलेमा धेरै चाहिँ हुनेछ। 7 चोटि क्लिक गरिसकेपछि तपाईँहरू ब्याक गर्नुहोस्।
ब्याक गर्नुहोस्। ब्याक गरिसकेपछि लास्टमा यो देख्न सक्नुहुनेछ डेभलपर अप्सन, यो अप्सन आउनेछ। त्यसमा त्यो अघिको त्यसमा 7 चोटि थिचिसकेपछि डेभलपर अप्सन भन्ने आउनेछ। यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि यो अनमा राख्नुहोस्। यो अनमा राखिसकेपछि स्क्रोल डाउन गर्दै जानुहोस्। स्क्रोल डाउन, स्क्रोल डाउन गर्दै गइसकेपछि scroll down, scroll down, scroll down गर्दै जानुहोस्। कहाँ पुग्यो? ए, यसमा क्लिक गर्नुहोस्। लिमिट, यो जुन लिमिट ब्याकग्राउन्ड प्रोसेसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँहरूको यो स्ट्यान्डर्ड लिमिटमा हुनेछ तपाईँहरूको मोबाइल के अरे यो सेटिङ। नो ब्याकग्राउन्ड प्रोसेसमा तपाईँहरू यसलाई क्लिक गरेर क्लिक गर्नुहोस्। हेर्नुहोस्, नो ब्याकग्राउन्ड प्रोसेसमा क्लिक गर्नुहोस्, किनभने यसमा क्लिक गरेर राखेपछि तपाईँको ब्याकग्राउन्ड प्रोसेसहरू अटोमेटिकली हुँदैन र त्यसले गर्दाखेरि तपाईँको मोबाइलको ब्याट्री टिक्नेछ र ह्याङ हुने छैन, तात्तिने पनि छैन, तपाईँको मोबाइल स्लो पनि चल्ने छैन। तपाईँको यो सबै सेटिङहरू मिलाइसकेपछि तपाईँको जुन ऱ्याम छ, मोबाइल ऱ्याम, यो ऱ्याम पनि एकदम स्थिर रहनेछ। साथीहरू, आजलाई यति नै, अर्को भिडियोमा भेटौँला।